मनोक्रान्ति मुभमेन्ट भनेको के त भन्नाले भौतिक कुरा पनि र आध्यात्मिक कुरा पनि एकसाथ सँगसँगै जाओस्, त्यसकै खोजको परिणाम हो मनोक्रान्ति मुभमेन्ट। पारिवारिक रूपमा पनि हामी प्रेमपूर्ण बस्न सकौँ, मानसिक रूपमा शान्त हुन सकौँ र त्यसको साथसाथै भौतिक रूपमा पनि प्रगति गरेर बाँच्न सकौँ। त्यसको लागि हामीले थुप्रै किसिमका कोर्स डिजाइन गरेका छौँ आदि इत्यादि छँदैछ। तर अरू कोर्सहरू जस्तै अब माइन्ड टेक्नोलोजी भन्ने कोर्स हुन्छ, त्यो कोर्स लिइसकेपछि तपाईँले कसरी सफल हुने भन्ने कुरा ट्रेनिङमा आउँछ, तर त्यसमा कसरी शान्त हुने भन्ने ट्रेनिङ चाहिँ हुँदैन फेरि। तर ज्ञान योग जस्तै अब कुण्डलिनी योगमा गयो भने आध्यात्मिक रूपमा कसरी ट्रान्सफर्म हुने भन्ने कुरा आउँछ, तर भौतिक रूपमा कसरी चाहिँ प्रगति गर्ने भन्ने च्याप्टर चाहिँ त्यसरी चाहिँ खुलिएर आउँदैन जसरी चाहिँ ज्ञान योगमा। त्यसकारण ज्ञान योग भनेको त्यो चिज हो जसले भौतिकवाद र अध्यात्मवादको सीमालाई समाप्त पारिदिन्छ। यहाँ भौतिकवाद र अध्यात्मवाद दुई कुरै होइन यहाँ, राइट? यो अलग यो अलगै होइन। यहाँ भौतिकवाद र अध्यात्मवाद भनेको दुईवटा सीमा होइन, यो एउटै कुरा हो। त्यसकारण यो ज्ञानयोगमा तपाईँले बुझ्दै जानु भएपछि, चेन्ज हुँदै जानु भइसकेपछि एकातिर चाहिँ भित्रबाट शान्ति आनन्द त हुने नै भयो, तर बाहिर तपाईँले जे जे गर्न खोजेका कुराहरू पनि यसरी गर्न सक्नुहुन्छ। यसरी कसरी रे? यसरी गर्न भनेको मतलब सजिलै गर्न सक्नुहुनेछ। किनकि हाम्रो मूल समस्या भनेको हामीले प्रगति गर्न नसक्नुको मूल समस्या भनेको मन हो, हो होइन? हामीले प्रगति गर्न नसक्नुको मूल समस्या हाम्रै मन होइन, हाम्रो डर, हाम्रो कन्फ्युजन, हाम्रो अनक्लियरिटी, त्यसले हामीलाई प्रगति हुन दिँदैन बाहिर। र हामीले परिवारसँग प्रेमपूर्वक बस्न नसक्नुको कारण पनि फेरि मन नै हो, होइन र? राइट? परिवारसँग मजाले बस्न नसक्नुको कारण पनि के हो रे? मन। परिवारसँग र प्रगति गर्न नसक्नु कारण पनि मन। त्यसकारण मनलाई बुझ्यो भने दुवैतिर एकसाथ काम चाहिँ हुन्छ, राइट? त्यही कुरा। त्यसकारण यो ज्ञानयोगमा भौतिकवाद र अध्यात्मवाद भन्ने नै हुँदैन। त्यसकारण ज्ञानयोगमा आइसकेपछि मान्छेले यो आध्यात्मिक कुरा भन्ने कतै पनि तपाईँलाई लाग्दैन, यो कतै पनि। किनकि आध्यात्मिक कुरा भनेको त एकदमै चाहिँ ध्यान गर्ने, भगवान्लाई सम्झने आदि ध्यान केही पनि हुँदैन, राइट? यहाँ त बुझ्ने हो मनलाई। All you have to understand is yourself, right? किनकि the problem is you, that's why the solution is you too. अनि यही सन्दर्भमा मैले यहाँ उदाहरण मात्रै दिन लाग्यो यो भूमिकामा। योभन्दा अगाडिको ज्ञानयोगको कोर्समा दुई तिनजना साथीहरूको जुन चेन्ज हो, ट्रान्सफर्मेसन हो, त्यो हामी सबैको लागि प्रेरणाको या चाहिँ मोटिभेसनको पोइन्ट। एकजना त्यो विकास भाइ अहिले आज यो क्लासमा हुनुहुन्न, उहाँ चाहिँ ड्राइभिङ, बसको ड्राइभिङ गर्न खोज्ने मान्छे, अब हेर्दाखेरि सानसानै छ, हाइट पनि सानो छ, वेट पनि कमै छ। अब बसको ड्राइभर भनेको त घ्वाके घ्वाके हुन्छ नि, अब पन्जाबीहरू होइन। अब उहाँ हेर्दाखेरि चाहिँ बसको होइन टेम्पूको पनि मिल्छ कि मिल्छ, उहाँको फिचर त्यस्तो थियो। अनि उहाँले चाहिँ योभन्दा अगाडि ट्राई गर्नुभयो, बसको लाइसेन्स पाउनु फेल भयो। ज्ञानयोगमा बस्नुभयो। ज्ञानयोगमा हामीले धेरै फर्मुलाहरू सिक्छौँ, डरबाट कसरी बाहिर आउने, प्रब्लमबाट कसरी बाहिर आउने, ह्याप्पी कसरी हुने, सक्सेस कसरी हुने, यो फर्मुलै फर्मुला छ। हामीले फर्मुलामा ल्याएका छौँ सबै कुरा। अनि उहाँले चाहिँ त्यो के बुझ्नुभयो भन्नाले म फेल हुनुको कारण, नत्र भने मान्छेलाई के थाहा हुँदैन, म फेल किन भयो थाहा नै हुँदैन। तपाईँ किन फेल भएको भनेर सोध्यो भने पास नभएर भन्छ। अब अर्को मान्छेलाई किन फेल भएको भनेर सोध्यो भने बाउले गरेर भन्छ, आमाले गरेर, दाइले भाइले, खालि अरूलाई दोष लाएर हिँड्छ हो। अब कतिलाई किन फेल भएको भने पैसा नभएर भन्छ। यो चाहिँ गलत चाहिँ बुझाइ हो। यो गलत बुझाइको परिणामस्वरूप तपाईँ कहिल्यै सफल हुँदैन, कहिल्यै पास हुँदैन। So if you really want to be successful in your life, success भनेको भौतिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि। तपाईँको प्रब्लम के हो, तपाईँ what is your real problem? First of all you have to find out the problem of yourself. यही कुरालाई अलिकति म प्रसङ्गवश बुझाउँछु भने अहिले के बुझौँ त भन्नाले त्यो विकास भाइले यहाँ आइसकेपछि उहाँले ड्राइभिङ चाहिँ फेरि दिनुभयो, पास गरेर चाहिँ लाइसेन्स लिनुभयो।
हिजोकै यही महिना कुरा हो, होइन त? भनाइको मतलब उहाँले हिजो पनि त व्याख्या गर्नुभयो कि कसरी पास भयो त भन्नाले पहिला डराएको थिएँ, त्यस कारण फेल भएको रहेछ, बुझियो, राइट? अहिले त मैले चाहिँ जाँच दिन जाँदाखेरि म गाडी चाहिँ त्यो टेस्टिङ गर्दाखेरि पनि खुसी साथ गुनगुनाएर दिइरहेको थिएँ, पास भएँ। सो what is success भनेपछि when you are happy you are successful, when you are fearful you are failure, right or wrong? Very simple. तपाईँले छोरालाई, छोरीलाई, श्रीमानलाई, श्रीमतीलाई माया कहिले गर्न सक्नुहुन्छ? जब तपाईँ आफै दुखी भएपछि माया गर्नमा फेल हुन्छ तपाईँ, हो? तर तपाईँ खुसी हुनुहुन्छ, छोरा भनेर घरमा पुग्छ, रिस उठ्यो भने गधा हुन्छ, हो होइन? तपाईँले श्रीमानलाई माया गर्न कहिले फेल हुन्छ त भन्नाले जब तपाईँ चाहिँ भित्रबाट त डरको शिकार हुन्छ, लोभको शिकार हुन्छ, त्यो बेला चाहिँ लभ is failure हो, हो होइन? राइट? त्यसकारण सिम्पली बुझ्नुहोस्, त्यो विकास भाइको कुरा हामी जम्मैको लागि प्रेरणाको बिन्दु के अर्थमा त भन्नाले मैले चाहिँ पहिला जाँच दिँदा चाहिँ फेल भएँ, तर यो क्लासमा बसेपछि पास भएँ, किनकि यहाँ आएर बुझेँ डरबाट कसरी बाहिर आउने। त्यसकारण डर के आगे जीत है, उसके आगे मेरे मीत है, और उसके भी आगे तेरे प्रीत है, और उसके भी आगे गीत है, नहीं तो जिंदगी चीट है। हंसना स्वास्थ्य के लिए फिट है। ओके, मूल कुरा यो च्याप्टर वाइजै जाने हो हामी, अहिले यो भूमिका हो। त्यो विकास भाइको कुराले यहाँहरूले प्रेरणा के लिनु पर्यो भन्नाले तपाईँ जिन्दगीमा मान्छेको जन्मै सफलता हो, हामी जम्मै सफल भएरै संसारमा आएको। किनकि चाहिँ बाबुआमाको बिचमा सहवास हुँदा त्यहाँ एउटा सहवासमा 3 करोडभन्दा बढी शुक्रकीट इन्भल्भ हुन्छन्। यति त 8 क्लासमै पढेको मैले, तपाईँहरूले कुन कुन क्लासमा पढ्नुभयो या बिर्सनु भयो, यति त थाहा छ कि कति करोड रे? 3 करोड। त्यो त नेपालको जनसङ्ख्या हो। त्यो सारा 3 करोडमा सबभन्दा चलाख र फुर्तिलो नै डिम्बलाई निषेचन गरेर मान्छे भएर जन्मेर क्लासमा आएर बसिसकेका छन्। त्यही मान्छे होइन हामीहरू, 3 करोड शुक्रकीटलाई जितेर आएका, अहिले 4 जनाको अगाडि बोल्दा या what does it mean? पहिला जन्मन अगाडि काँपेको भए मर्थ्यो त्यहाँ, राइट? अहिले आएर चाहिँ आँटै छैन, च्याकै छैन, झ्यान। त्यसकारण हामी जहाँ जहाँ फेल भयो त्यहाँ त्यहाँ डर छ भनेर बुझ्नुहोस्। Where there is failure, there is a fear behind it. And once you address the fear, then you can achieve the success in life. Very simple. तपाईँ नजित्ने ठाउँ कहीँ पनि हुँदैन, किनकि जितेर संसारमा जन्मेको, जितेरै जन्मेको। दुर्भाग्यवश तपाईँले गोल्ड मेडल पाएन, यत्रो जितेर आएर पनि, राइट? मेडल हातमा छैन भन्ने लाग्यो, गलत। तपाईँले जित्न साथ तपाईँलाई दिएको पहिलो प्राइज जन्मिन साथ के त पृथ्वी नै ला भनेर दिएको होइन? अझ गोल्ड मेडल आएको छैन भन्छ, त्यो पृथ्वीमा सबै छ नि, निकाल्नुपर्छ त्यहाँबाट, खन्नु हो, त्यही चुक। कहाँ पृथ्वीमा खन्नुपर्छ, तपाईँ नोटलाई गनेर बस्नु भएको छ। अब बुझ्नुहोस् है। त्यसकारण डरके आगे जित है भन्नुको कारण त्यो हो, तर भनेर मात्र पुगेन, त्यसको विज्ञान चाहियो। त्यो विज्ञान ज्ञान योगबाट तपाईँले पत्ता लगाउनुहुन्छ। ओके, this is it. यो विकास भाइको कुरा भयो। अर्को कुन भाइ रे, कुन रावल? पल सिंह रावल। ओके, पल सिंह रावल। उनले कुन लाइसेन्स? मोटरसाइकलको लाइसेन्समा पनि उनले पनि पहिला ट्राई गर्यो, नसकेको होइन र, त्यही भनेको होइन, नसकेको यो क्लासमा आएर फर्मुला युज गर्नुभयो, ट्याक्कै डरलाई जित्नुभयो, लाइसेन्स लिएर चाहिँ विदेश उडिसक्नुभयो। हेर्नुहोस्, can you imagine?
अब त्यस्तै चाहिँ एकजना भाइ हुनुहुन्छ पछाडि, हिजो सेयर गर्नुभयो लक्ष्मण भाइले, तपाईँले के गर्नुभयो अरे?
मैले प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 1.5 महिना 2 महिनामा लाग्ने प्रोग्रामिङ ल्याङ्ग्वेज एक महिनामा सिकेँ, एक हप्तामा।
ल 2.5 महिना एक हप्तामा। Can you imagine it?
यो भनेको चाहिँ तपाईँको कम्प्युटर ल्याङ्ग्वेज जान्ने मान्छेलाई चाहिँ यो भनेको एउटा जादु जस्तै हो, किनकि एक हप्तामा गर्न सक्नु भनेको यो कम्प्युटर प्रोग्रामिङ बुझेको मान्छेले चाहिँ यो एकदम कम्प्लेक्स चिज हो। त्यो कुरा चाहिँ मैले ज्ञान योगको सहायताले गर्न सकेँ। त्यसैले thank you so much.
Okay, thank you. See, अरूलाई त्यो परिवारमा चेन्ज आयो, डर गयो, आनन्द आयो, यो भनेको चाहिँ नबुझ्ने कुराहरू के त तपाईँले मात्रै बुझ्ने कुरा यो। ए मेरो घरमा पहिला म डराइँदैन थिएँ, उहाँले भन्नुभयो नि के नाम रे तपाईँको? प्रेमाजीले। त्यो तपाईँले मात्रै बुझ्छ, तर यो चाहिँ कुरा सबैले बुझ्ने कुरा, किनकि यो ठोस कुरा भयो होइन त। कुरा त दुवै चाहियो, मैले मात्रै बुझ्ने कुरा पनि चाहियो, किनकि मेरो श्रीमतीलाई त मैले मात्रै बुझ्ने हो नि, तपाईँले बुझ्ने हो र भन्ने हुन्छ। मेरो श्रीमानलाई त मैले बुझ्ने हो, तपाईँले बुझ्ने होइन। तर मैले गरेको उपलब्धिलाई त सबैले बुझ्नु परेन, परेन? हो, त्यो हो प्रगति भनेको त्यो। शान्ति त कतै जाँदै जाँदैन, तर देखिने गरी प्रगति भएन भने समाजमा यो पनि बिग्रियो भनेर छाप लाउँछ हो। अधिकांश चाहिँ यो धार्मिक आध्यात्मिक क्षेत्रमा जाने मान्छेहरू त्यस्तै खत्तम भयो भन्छन् नि समाजले त, किनकि उसले सामाजिक काम गर्नै छोडिदिन्छ, समाजमा प्रगति गर्नै छोडिदिन्छ। उसले चाहिँ मुक्तिका कुरा गर्छन्, शान्तिका कुरा गर्छन्, प्रगति केही पनि गर्दैनन्। नगरेपछि समाजमा त अरबौँ मान्छे छ, यिनीहरू त कति होला, म्याक्सिमम् सबै जोडे पनि चाहिँ 10 लाख, 20 लाख, 50 लाख, 1 करोडै होला, तर अरबौँ मान्छे छन् है। यस कारणले गर्दा ज्ञान योग भनेको मैले भने ज्ञान योगमा आइसकेपछि अध्यात्मवाद र भौतिकवाद समाप्त भयो। यहाँ अध्यात्म र भौतिकवाद भन्ने दुई कुरा होइन, राइट। ज्ञान योग भनेको यो ज्ञान तपाईँले लाइसेन्स लिनलाई पनि काम लाग्छ, यो ज्ञान तपाईँको परिवारलाई खुसी पार्नलाई पनि काम लाग्छ। र सबभन्दा ठुलो कुरा यो चाहिँ एउटा ट्रान्सफर्मेसनका बिन्दुहरू। त्यसैले तपाईँले यो ज्ञान योग चाहिँ बुझिसक्नु भइसकेपछि यसबाट तपाईँको प्रगति पनि यसरी हुनुपर्छ। अनि एकजना हिजो कुन भाइले भन्नुभएको थियो नि, मैले चाहिँ सर्पैलाई झ्याप्प समातेँ भनेर, कसले भन्नुभएको थियो? तपाईँले होइन? कत्रो सर्प थियो त्यो?
करिबन 2 फिट जति थियो।
2 फिट जति सर्प थियो त्यो। अब समातेर यहाँ ल्याउनु भए पनि हुन्थ्यो। अब एउटा मोटो सर्प चाहिएको छ है,
योभन्दा डबलै थियो सर। अस्ति यहाँ ल्याएको
यहाँ ल्याएभन्दा डबल थियो होइन? अब अस्ति हामीले यहाँ डेमोमा के देखाएको थियौँ, डरलाई कसरी जित्न सकिन्छ। मान्छेलाई चाहिँ सर्पदेखि सबैलाई डर लाग्छ, हामीले सर्पलाई चाहिँ त्यो भिडियो चाहिँ बाँकी नै छ, हेर्नु भएकै होला। सर्पलाई मजाले छोयौँ, मजाले चाहिँ होइन त, सरको त पसिना पसिना आइरहेको थियो होइन, त्यति गर्दा गर्दै पनि छुनुभयो होइन।
घरमा पनि रिभ्यू गरेर हेरिरहनुहुन्छ।
अब उहाँलाई शङ्का के लाग्यो भने यो सर्पै हो कि होइन, अथवा यो छुने मान्छे म हो कि होइन, राइट। भनेपछि उहाँले सर्पलाई चाहिँ त्योभन्दा पहिला त जीवनमा समाउनु भएको थियो सर्प, यहाँभन्दा पहिला पनि अनुभव थियो?
हातले त्यसरी समाइएन, जे
हातले समाइएन, त्यो त बेग्लै कुरा भयो, हातले त पहिलोचोटि।
अलि गरेको थियो। नजिकबाट यसरी समातेको थियो।
अब यो भनेको त ठुलो उपलब्धि हो। सर्पदेखि नडराउने मान्छे कोदेखि डराउँछ? प्रधानमन्त्री त सर्प जस्तो होइन। जुन बेला सर्पदेखि डराउनु छोडिन्छ अब कोहीदेखि पनि डराइँदैन, राइट? किनकि डराउनु त सर्पले त टोक्न सक्छ भन्ने हुन्छ। त्यसैले यो देखिने उपलब्धि हो क्या। I'm change भन्ने त भयो नि, मैले जिन्दगीमा नगरेको कुरा गरेपछि अब जिन्दगीमा म सफल पनि भएको छैन गर्छु, जिन्दगीमा यो भएको छैन गर्छु, किनकि जिन्दगीमा नगएका कुरा अभूतपूर्व कुराहरू हुँदै गयो। त्यसकारण ज्ञान योग भनेको यो कस्तो कुरा त भन्नाले यो भौतिकवाद र अध्यात्मवाद यहाँ दुवै चाहिँ एउटै हुन्छ, मिङ्गल हुन्छ, यो त वादै छुट्टिँदैन, किनकि दुवै वादको मूल त मन हो। भौतिकवादको मूल पनि मन नै हो, अध्यात्मवादको मूल पनि मन नै हो। त्यसकारण बुद्धले एक ठाउँमा लङ्कावतार सूत्रमा बुद्धको एउटा वचन छ, this very mind is the Buddha, चित्तम बुद्धम वदाम्यहम। के रे? चित्तम बुद्धम वदाम्यहम, यानि चित्त नै बुद्ध हो। This very mind is the Buddha. यो माइन्ड भनेको यहाँ विचार मात्र होइन, इङ्ग्लिसमा माइन्ड भनेको कन्सियसनेस पनि माइन्डै हो। इङ्ग्लिसमा माइन्ड शब्दको अर्थ, नेपालीमा माइन्ड भनेको मन भन्छौँ, तर इङ्ग्लिसमा सर्च गर्नुहोस् माइन्ड माने even everything is mind. So this very mind is the Buddha, your consciousness is the Buddha, होइन? Your consciousness, चेतना। यो कुरा हाम्रा योभन्दा अगाडिका साधकहरूले जुन सिद्ध गर्नुभयो। अनि अर्को कुरा मलाई चाहिँ एकदमै यो कार्यक्रमलाई चाहिँ राष्ट्रव्यापी विश्वव्यापी बनाउनुपर्छ भन्ने फिलिङ्स किन पनि आयो भने, किनकि मैले त 34 वर्ष 38 वर्षदेखि यो क्षेत्रमा छु, सबै खालका साधनाहरू हामीले सेयर गर्दै आइरहेका छौँ, सिकाउँदै आइरहेका छौँ। तर ज्ञानयोगमा आइसकेपछि एउटा अनौठो कुरा भयो। त्यो के अनौठो कुरा भयो त भन्नाले अरू साधना गरुन्जेल चाहिँ आनन्द, छोडेपछि फेरि दुःख सुरु हुन्छ। ज्ञानयोग चाहिँ कस्तो, त्यो जहिले पनि तपाईँको साथमा, जहिले पनि प्र्याक्टिस गर्न मिल्ने, यानि यसमा प्र्याक्टिसको लागि अलग्गै समय नचाहिने भयो नम्बर 1। र साधकहरू आफै चेन्ज भइसकेपछि परिवारका अरू सदस्यहरू पनि बिस्तारै चेन्ज भएको हामीले देख्यौँ। त्यो भनेको त कसले गर्न सक्छ त्यस्तो कुरा? ल आफू चेन्ज भएर परिवार चेन्ज हुनु भनेको त अद्भुत कुरा होइन। तपाईँहरूमध्ये कसैको एक्सपिरियन्स छ यो? ल सुनाउनुहोस् त, यता हेरिदिनुहोस् र यता।
गुरुदेवलाई प्रणाम, सबैलाई मनोक्रान्ति प्रेमी साथीहरूलाई पनि नमस्कार मेरो तर्फबाट। मलाई चाहिँ के जीवन यस्तै हो भनेर मैले पहिला पहिला क्वेसन गर्थेँ। मेरो छोरी चाहिँ उहाँको साधक पनि हो। अनि मलाई प्रेरणा जाग्यो। अब नजिकै आएर ज्ञानयोग क्लास लिइसकेपछि मेरो श्रीमानले अब जहाँ जाँदा पनि रिसाउने, किन जानु पऱ्यो भन्ने पनि हुन्थ्यो गुनासोहरू। साँच्चै यो के म यस्तो सबैको बन्देजमा बाँच्नुपर्ने हो भन्ने चाहिँ मलाई लाग्थ्यो। अहिले आएर जाऊ, अब भोलिको क्लास पनि लिन जाऊ न त भन्ने हुनुभयो। उहाँ आफै अघिल्लो क्लासमा आएर सबै साथीहरूलाई पान ल्याएर खुवाउनु भयो। मलाई गर्व लाग्यो, किनकि अब म चेन्ज हुनु, मेरो श्रीमान चेन्ज हुनुभयो भन्ने चाहिँ एकदम आनन्दको साथ अब हाम्रो देश विश्व नै चेन्ज हुन्छ।
Very good.
यही अभियान, यही हामीले चाहिँ गरेको क्रियाकलाप सबै साधना योग ज्ञानको क्लासहरू लिन सक्यौँ, घर घरमा, गाउँ गाउँमा, देशमा फैलायौँ भने एकदमै हाम्रो राष्ट्र पनि एकदम सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Okay, thank you, thank you.